यो पनि आम्मा बास खतरा हेरो। सेफ चाहिँ यहाँ हुनुहुन्छ, देखेको यस्तो हुन्छ। अब म अलमोस्ट रेडी हुन आँट्यो, सक्यो भने न रेडी भइसक्यो। लु सेफको हातबाट मोमो चिकन चिल्ली। आगो टेस्ट गर्नु न। खाएको छैन? खाएको छैन होइन, मैले पनि त्यही त खाएको छैन र त अब स्वाद लिउँ न भनेर नि। ल त निक्लिँदैछु, ल थुनौँ। ल यस्तो छ है गाउँघर अहिले फिलहाल। लिम्बुनी केटी के गरेको थियो? मलाई अहिले भिजाउँछ अहिले। लिम्बुनी केटी हो कि होइन? देखियो यहाँ चाहिँ को होला? को हो यो, को हो? अब oh my God। ल नमस्कार, नमस्ते सबैलाई, फेरि एकपल्ट पूर्ण स्वागत छ गाउँको सेरोफेरो युट्युब च्यानलमा हो। र अहिले चाहिँ म धेरै दिन भयो ब्लग पनि पसेको छैन हो, आफ्नो व्यस्तता थियो, आफ्नो अलिकति यस्तै काम परेकोले गर्दा है सकेको छुइनँ। तर आज चाहिँ अनसर्टनली आफ्नो गाउँमा एउटा फास्टफुड दोकान छ, योन्जन फास्टफुड। यो हो योन्जन फास्टफुडलाई चाहिँ यो तर स्पोन्सर भिडियो चाहिँ होइन हो, स्पोन्सर भिडियो चाहिँ होइन, योन्जन फास्टफुडलाई चाहिँ प्रमोट गर्नु आएको आज। योन्जन फास्टफुडलाई चाहिँ है आफ्नो गाउँमा योन्जन फास्टफुडको मालिक चाहिँ उहाँ हुनुहुन्छ,
आम्बा।
मालिक हुनुहुन्छ उहाँ योन्जन फास्टफुडको हो। विशेष चाहिँ अब हाम्रो योन्जन फास्टफुड चाहिँ अब गाउँमा अहिले फिलहाल लकडाउनभन्दा अगाडि थियो, त्यहाँदेखि चाहिँ बन्द भएको होइन।
त्यो नि
लकडाउनदेखि चाहिँ बन्द, सबैले लकडाउनदेखि खोल्छ, यहाँ चाहिँ लकडाउनदेखि बन्द भएको है। पत्तामा भएको के अरे
कुन चाहिँ केराको पत्ता हो?
केराको पत्तामा बनाउँछ नि त्यो अस्ति कन्टिनेन्टल, त्यो आउँछ।
त्यो त कन्टिनेन्टल नि आउँछ नि।
ल ठिक छ त्यसमा। यस्तो छ आइटम आज। के छ यहाँ चाहिँ? चिकनको के पकौडा,
कबाब चिल्ली
कबाब चिली छ हो, मोमो छ। स्पेसली आज चाहिँ मोमो खान आएको। यो मोमो डेलीमेट मोमो, यो मोमोको सेप हेर्दा खाउँ खाउँ लाग्दछ नि मैले हेर्दा त।
थुक्पा नि देखाउनु त।
थुक्पा त के थुक्पा छ, चाउमिन छ, चाउमिन होइन कि थुक्पै छ सुप।
थुक्पा होइन, चाउमिन हो।
अब टाढोकोहरू आएर भिजिट गर्नु भन्दा त सकिँदैन, तैपनि आफ्नो गाउँ आएको बेला चाहिँ योन्जन फास्टफुड एकपल्ट याद गर्नु। योन्जन फास्टफुडको मालिक माथि नै छ, बसिरहेछ, हेरिरहेछ यहाँ। ल त लोकेसन त अब गाउँमा के दिनु लोकेसन? गुगलमा छ तेरो लोकेसन? छैन है। मेरो पसलको चाहिँ A to Z Bomjan A to Z लेख्यो भने त्यसको छेउमा छ पसल चाहिँ। यो चाहिँ हाम्रै गाउँको कालीझोडा, लिजेन्ड्री कालीझोडाको एक मात्र फास्टफुड योन्जन फास्टफुडमा। लु बना न एउटा मोमो त हो नि, अब के खानु र।
के बनाउनु?
आएको यहाँको मोमो चाहिँ
कुन चाहिँ मोमो, फ्राई, चिल्ली?
आजको मोमो एकदम स्वाद गरेर लिनु पऱ्यो भनेर क्या, आज फ्राई मोमो लिनु पऱ्यो भनेर, स्वाद लिनु पऱ्यो भनेर यहाँ।
फ्राई खाने कि चिल्ली खाने?
कस्तो चिल्ली भनेको चाहिँ मोमो चिल्ली पनि हुन्छ है, लु मोमो चिल्ली खाइदिउँ त।
मोमो चिल्ली
यहाँ छ मालिक, उहाँको हो हातबाट चाहिँ हाम्रो भानी रेसिपी हेरौँ कसरी बनाउँछ हो। कति वर्षको अनुभव यो?
10 10
पुरै पुरै फ्राई गर्नुपर्छ
फ्राई गरौँ चिल्ली।
ए हो। यो भिडियो चाहिँ स्पोन्सर होइन, तर पहिला नै भनिदिइहालेको छु, पेड भिडियो हो यो। लकडाउनबाट चाहिँ अब हाम्रो होइन पहाडको सम्पूर्ण
अब योहरू सबै हुन्छ, काँचो मासु, काँचो मोमोलाई फ्राई गरेर।
काँचोलाई नै हुन्छ है, सबैले केही कुरो सिक्नै पर्छ नि त, यसरी सिकेकै राम्रो।
यो डाइस कटिङ होइन, यो कटिङ then कहाँको हो? Round the corner. कहाँबाट सिक्यो फेरि यो चाहिँ? खास सिकेको चाहिँ कहाँबाट हो?
यो पहिल्यै सिकेको
आफै सिकेको?
आफै।
आफै त कहाँ सिकेन होला, कि युट्युबमै देखि सिक्यो?
कहाँ युट्युबमा मोमो चिल्ली युट्युबमा हुँदैन नि। मोमो कुरकुरे मोमो छ, कुरकुरे मोमो।
ओपन टाइम नै हेरौँ, जहिले पनि ओपन हो यो। अरू आइटम चाहिँ के के आउँछ?
मोमोमा बहुत छ,
मोमोको मात्रै आइटम पुरै छ है।
पुरै छ।
पहिला एकपल्ट खोलेको थियो, बिचमा बन्द भयो नि त फेरि, नभए चाहिँ यति बेला यो फास्टफुड दोकान चाहिँ बिल्डिङमा हुन्थ्यो, दुई तला हुन्थ्यो, छत घर हुन्थ्यो। दिल्ली गएर फेरि दिल्लीले बेल्ली हुन्छ भनेको यही हो। लु त आइटम के के अरे यो आइटम?
मोमो चिल्ली,
मोमो चिल्ली बनिँदैछ। मोमो चिल्ली गाउँलाई अलिकति प्रमोट गरौँ न भनेर नि, गाउँमा यस्तो पनि पाइन्छ, अरू आइटमहरू धेरै छ पाइने चिजहरू। अदुवा पनि लगाइँदो रहेछ। टेस्ट गर्नु आउनुहोस् मोमो चिल्ली पनि तपाईँहरू पनि एकपल्ट, नजदिकै छ गाउँैमा। योन्जन फास्टफुडको आइटम हेर्नु सक्नुहुन्छ त्यहाँबाट। कटिङ फेरि आमामामा जुलुम रहेछ नि त खतरा।
के बनाएको हो यो? के खिच्दैछ हौ? ल हो, चिकन चिल्ली,
यो के के चिल्ली अरे यो?
मोमो चिल्ली
मोमो चिल्ली अरे यो हाम्रो आगो।
मोमो चिल्ली
बन्दिन मात्र
राम्रै छ त।
हाम्रो आगो पर जानुभएको फेरि।
अँ अहिले आउला।
ल ठिकै छ, ठिकै छ, खानुपर्छ।
भोक लाग्छ, खाइहाल्छ नि।
ल बनिँदैछ अब, र मोटामोटी रेडी हुन आँट्यो। रेडी त के फ्राई हुने होइन पहिला,
पहिला फ्राई
त्यसपछि मात्रै होइन। चिल्लीको चिल्ली पनि पकाउनु पर्छ।
आइटम पकाउनु पर्छ नि मोमो फ्राई गरेर
ए हो, स्वादिलो हुन्छ होला हौ।
सजिलो नि, टेस्टी।
चिल्ली खानेर आउँछ।
आएको छैन आजसम्म त।
फर्स्ट हो म फर्स्ट रहेछ मोमो चिल्ली खाने। यसमा त डिस्काउन्ट पाउँछ होला मैले सायद, त्यस्तो लाग्दैछ मलाई। किन मान्छेले रुचाउँदैन मोमो चिल्ली?
खाएको छैन नि त यहाँको यताकोहरूले।
त्यति याद छैन है।
कस्तो मोमो चिल्ली?
ऊ यहाँ घरको मालिकलाई पनि थाहा छैन।
चिल्ली अरे गुलियो
लु
ए
तातिन पुरै मतलब डिप फ्राई हुन्छ।
डिप फ्राई हुन्छ
ए हो, हल्का माथि माथि हुँदैन।
हुँदैन, त्यो फुट्छ।
अनि स्पेसली चाहिँ होइन गाउँको दोकानलाई, पसललाई होइन, फास्टफुड फेरि खोलिएछ, यसलाई चाहिँ प्रमोट गर्नु अब होइन केटाहरूले गर्दैछ यो कामलाई चाहिँ होइन एप्रिसिएट गरेर फेरि गरौँ न, एउटा भिडियोमा ल्याउँ भन्ने होइन। ल्याउँदाखेरि एउटा के आइटम देखाउँ न भन्दा आज ठिकै फर्स्ट कस्टमर परेपछि के मोमो चिल्लीको चाहिँ म अब मोमो चिल्ली स्वाद लिउँ, तपाईँहरू पनि लिनु आउनुहोस् कुनै दिन। Deep deep हल्का मधेसको फ्लेभर आयो नि यो त। के कस्तो लाग्छ हजुरहरूलाई देखेर भोक लाग्यो कि लागेन कमेन्ट गर्नुहोस् न त, कमेन्ट गर्नु पनि पाउँछ। होम डेलिभरी पनि सर्भिस छ यहाँबाट, नहाल्नु त्यस्तोहरू त। अरेगानो हुचिङ चाहिँ यस्तो भएको मन पर्दैन मलाई कि, अलिअलि अब मटन अलमोस्ट रेडी रेडी भयो, रेडी भयो। खतरा देख्यो त हौ, कलर पनि हाल्यो कि यसमा कि।
कलर हाल्नुपर्छ नि।
ल अलमोस्ट रेडी भयो अब सेफले। आजको डिस मोमो चिल्ली, पिरो अचार चटनी, ग्रिन सस भन्नु त मिलेन, यो रेड सस हो, होममेड रेड सस। अर्को लेमन, हल्का लेमनले नै हल्का खेल खेल्छ अब यसमा। आमामामामा मार्छ है मार्छ यसले चाहिँ, खतरा खतरा। बाफ
मरिच।
सजियो सजियो। लास्टमा चाहिँ माथिबाट चाहिँ अब यो गार्निस। आम्मै जुलुम जुलुम। Momo chicken chilli ready, almost ready भयो। खतरा खतरा खतरा। लु सेफको हातबाट मोमो चिकन चिल्ली। आमामामामा आगो टेस्ट गर्नु न। खाएको छैन, खाएको छैन होइन, मैले पनि त्यही त खाएको छैन र त अब स्वाद लिउ न भनेर नि। मैले भर्खर भर्खर खाना खाएको कि ड्यामै हुनेछ। तातो तातो चाहिँ मिठो हुन्थ्यो होला यो है। आएर एकपल्ट टेस्ट गर्नुहोस् बिडीकोमा कस्तो लाग्छ हो। नयाँ कुरो हो हाम्रो लागि यो चाहिँ, खालि स्टिम गरेर खाइ हुन्छ हो। अझै त नयाँ टेस्ट, गुल्दै गुल्दै स्वाद आउँछ घरिघरि, ससले होला। दामी पिरो पनि चटपटा। मोमो चाहिँ फेरि मलाई एकै गाँस बामै हाल्नु मनपर्छ। दामी भयो दामी। एकपल्ट आएर भिजिट गर्नुहोस्, मगाएर तपाईँहरू पनि खानुहोस्, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। गाउँमा यतिको हुनु भनेको धेरै ठुलो कुरो हो, गरेर काम गर्नु। बिचमा नछोडेको भए त यति बेलासम्म अलिक कस्टमरहरू नि
खाना त्यो सबै वेस्ट भयो त अन्त। रोटीसँग दामी हुन्छ नि बेलुका।
कस्टमरहरू हुन्थ्यो, बिचमा छोडेर पो त। सेफ चाहिँ यहाँ छ। अब सेफले चाहिँ बनाएको हो, मलाई चाहिँ खतरै लाग्यो। अत्र सेलले छ नि त, ड्यामै चाहिँ ड्यामै भयो।
भएछ नि यो।
कुन चाहिँ हो? लाँदैन लाँदैन म। ल मिठो भयो, खतरा खतरा दामी। ल तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् यहाँनिर हो, आएर भिजिट गर्नुहोस्। मैले त खाइसकेँ, मिठो लाग्यो, स्वाद लाग्यो। गाउँको होइन पसलहरूलाई नै हामीले जतिसक्दो जोड दिनुपर्छ होइन, सबैले गरोस् न, मिलेर गरोस् भन्ने मेरो एउटा विचार। तपाईँहरूलाई के कस्तो लाग्छ विचार कमेन्टमा गर्नुहोस्। जो जो नयाँ भ्युवर्स, नयाँ जो पनि हुनुहुन्छ भिडियो हेरिरहनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने do like comment subscribe सबै गर्नुहोस् होला है। तपाईँको लागि सधैँ तत्परमा बसिरहेको छु। विशेष गरी चाहिँ यो अहिले घरि चाहिँ कन्टिन्यू ब्लग गर्नु सकेको छुइनँ, कतिवटा आफ्नै व्यस्तता पनि थियो हो, त्यसको लागि म एकदमै क्षमा चाहन्छु हो। आउने दिनमा चाहिँ सक्दिनँ त्यस्तो खानु, मेन कुरो खाइन अरे क्या हो, त्यो क्याप्सिकमहरू प्याजहरू रहेछ, हामीलाई त्यस्तो भयो भने बानी पनि छैन नि त फेरि।
मेन कुरो चाहिँ खाएन नि त।
Till then keep watching, stay safe, take care. वरिपरि सरसफाइ राख्नु होला, आफ्नो लोकल है दोकानलाई सपोर्ट गर्नुहोस् होला। Stay safe, take care, बब्बाल भन्नुहोस् होला।